वर्षौँ लाग्छ, त्यतिन्जेलसम्म त्यो बनेपछि चलाउँला भनेर बसेर हुँदैन। हामीले जनरल हस्पिटल राम्ररी चलाउन सक्नुपर्छ। अब म पालिकाका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँले मलाई गरेन भन्ने, मैले तपाईँलाई गरेन भन्ने, यस्तै जुवारी खेलिरहने हो कि अस्पताल बनाउने? तपाईँको बजेटमा कम्तीमा 1 करोड रुपियाँ त यसलाई हालिदिनुहोस्, प्रदेशले कम्तीमा 2 करोड त यसलाई हालिदिए हुन्छ नि। यो सबैको प्राथमिकताको प्रोजेक्ट हो भन्ने त मेसेज दिउँ न। यो देशको गौरवको आयोजना हो, सबैले ध्यान दिएको प्रोजेक्ट हो भन्न त चाहिँ हामीले भनौँ न। हिजो नारायणी अस्पतालमा गएको 6 करोड रुपियाँ प्रदेशले हालिदिएको रहेछ। श्वास प्रश्वास केन्द्र हामीले राम्ररी विकास गर्न सक्यौँ भने नेपालमा तनहुँ जिल्ला श्वास प्रश्वासको उपचार गर्ने केन्द्र भएको जिल्ला हो भनेर चिनिन्छ। त्यसैले यो सबैको प्राथमिकताको विषय बन्नुपर्छ। अब मैले प्रयास नगरेको होइन, यहाँ एमडिजिपी डाक्टरहरू तिज भएकोले जानुभएछ कि मैले देखिनँ, होइन? उहाँहरू कतिजना मसँग रिसाउनु भएको छ, मैले पत्र संशोधन गर्दिनँ भनेर। यहीँ खैरेनीको एकजना डाक्टर मित्र आउनै मान्नु भएन, तपाईँको घर खैरेनी हो, घरमै दाल भात खाएर गइदिनुहोस् भनेर उहाँ आउनै मान्नु भएन। त्यसैले मैले उहाँहरूलाई जतिजना यहाँहरूले माग्नु भएको छ, जति पठाउन मिल्थ्यो त्यो सबै एमडिजिपी यहाँ पठाइएको छ। अब मेडिकल अफिसर पनि म पठाउँछु। मैले त यहाँ बसेर जिपी कोइराला जानुहोस् उपचार राम्रो हुन्छ भनेर भीमातिर भन्दै हिँड्नु, मैले गर्नुपर्ने कुनै पनि कसर बाँकी राखेको छैन। यहाँ तपाईँले माग्दै नमागेको चाहिँ इन्डोस्कोपी मेसिन हामीले उपलब्ध गराएका छौँ। लिफ्टको चाहिँ करिब 85-46 लाख रुपियाँ यहाँ परेको छ। अरू पनि यो ईएमआर प्रणाली सबभन्दा पहिले यहाँ विकास भएको छ। अब यो ओएनएम गर्ने खर्च नगर्नुहोस्, तर डाक्टरलाई जति सक्दो रिझाउनुहोस्, फकाउनुहोस्, जे जे दिनुपर्छ दिनुहोस्, नर्सलाई दिनुहोस्। अब बेलुका ड्युटी गर्नुपर्ने अनि चाहिँ अतिरिक्त भत्ता नदिकन हुन्छ? किन आउने त राति राति सुत्दैन छ। त्यसैले कहीँबाट सकेन भने पालिकाबाट पैसा ल्याएर भए पनि दिनुहोस्, त्यस्तो त गर्नै मिल्दैन नि। त्यसकारण डाक्टर नभएसम्म यो चल्दैन, नर्स नभए पनि नभएसम्म चल्दैन, मन्त्री नभए चल्छ, अध्यक्ष नभए पनि चल्छ, सदस्य नभए पनि चल्छ, तर डाक्टर, नर्स, स्वास्थ्यकर्मी नभइकन यो अस्पताल चल्दै चल्दैन। त्यसैले यो अस्पताल, यो जुनसुकै अस्पतालको हालत पनि यही हो के। त्यसैले उहाँहरूलाई तपाईँले आइसक्नु भएकोलाई फर्कन दिँदै नदिनुहोस्, रिझाएर राख्नुहोस्, बसौँ बसौँ लाग्ने बनाउनुहोस्। तर फेरि तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अलिक बढी स्वार्थी भइदिनु, आफ्नो कुरा मात्रै चाहिने, देशका निम्ति, आम नागरिकका निम्ति। तपाईँहरू कति स्कलरसिपमा राज्यकै लगानीमा पढ्नु भएको छ, तपाईँहरूको पनि दायित्व छ, त्यो कुरालाई पनि थोरै ख्याल गरिदिनुहोस्, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले यो चाहिँ हामीहरूले सबै विधामा नै एउटा जिम्मेवार व्यक्ति आउनुभएको छ, धेरै ठाउँमा स्वास्थ्य मन्त्रालयमा सुधार गरेको मान्छे आउनुभएको छ, उहाँले पनि मद्दत गर्नुहुन्छ। के के उपकरण आवश्यक छ, कुन कुन विधा सुरु भएको छैन, सुरु गर्न आवश्यक छ, त्यो कुरा भन्नुहोला, हामीले क्रमशः अगाडि बढाउँछौँ। र मैले बारम्बार यो कुरा किन भनेको हो भने आगामी माघमा हामीले एमडिजिपी पढाउने व्यवस्था यहाँ जसरी पनि गर्नुपर्छ। खै ताली नै बजाउनु भएन। खास कुरा के हो भने तपाईँहरूले बुझ्दा बुझ्नु भएन। एमडिजिपी पढाउने भनेको के हो भने जतिजना पढ्न आउनुहुन्छ उहाँहरू डाक्टर भइसकेको मान्छे मात्रै आउनुहुन्छ, एमबिबिएस पास गरेर एमडी पढ्न यहाँ आउनुहुन्छ होइन। यहाँ उहाँहरू साथीहरू दुई चारजना यहाँ हुनुहुन्छ हो, उहाँहरू पढ्न आउँदा उहाँहरूले पढ्ने मात्रै होइन, उपचार गर्ने काम पनि गर्नुहुन्छ। हामीले 13 जनाको सिट यहाँ ल्यायौँ भने 13 जना डाक्टर थपिन्छ। त्यसैले हामीले यसलाई 300 बेडको स्वीकृत गराउन सक्छौँ। हामीले चाहिँ भारतीय पक्षसँग सम्झौता भइसकेपछि स्रोत सुनिश्चित भएको मानिन्छ र त्यसपछि यसलाई स्वीकृत गराउन सक्छौँ। स्वीकृत गराएपछि एमडिजिपी पढाइ सञ्चालन गर्न सक्छौँ। तर त्यो बेलामा यसो भन्ने स्थिति हुनु, जम्मा 150 बिरामी छन्, कसरी एमडिजिपी पढाउने? यो पढाइ चकटीमा बसेर पढ्न मिल्दैन, यो पढाइमा गुणस्तरीयतामा सम्झौता गर्न मिल्दैन। गुणस्तरहीन मान्छे डाक्टर भयो भने यता चिर्नुपर्ने यता चिर्दिन्छ। त्यसैले डाक्टर बन्न, उसले पढ्न जतिजना बिरामी चाहिने हो त्यति बिरामी यहाँ उपलब्ध हुनुपर्छ। अनि मैले मात्रै गरेर हुन्छ त्यो? ल म अहिले दावाका साथ भन्छु, दिनमा 700 बिरामी आउने मागसम्म बनाइदिनुहोस्, यहाँ एमडिजिपी कार्यक्रम सञ्चालन हुन्छ। त्यसकारण त्यो कार्यक्रम सञ्चालन भएपछि त्यसपछि यहाँ डाक्टर आउने समस्या पनि हुँदैन, उपचार प्रक्रिया चाहिँ सुचारू गर्ने समस्या पनि हुँदैन। म त्यसका निम्ति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। केही समयपछि लागू गर्छौँ भनेर भनेको थिएँ र आज यो लागू हुने चरणमा पनि पुगेको छ। हामीहरू मन्त्रालयमा प्रवेश गरिसकेपछि हामीहरूले बनाएका प्राथमिकताका कार्यक्रमभित्र यो पर्छ। हामीहरूले यहाँ मात्रै होइन, यो ईएमआर प्रणाली देशका सबै अस्पतालमा लागू गर्ने भनेर भनेका छौँ। अब यो कस्तो हुन्छ भने यहाँहरूले आजभन्दा पहिला एक्सरे गर्दा 3टा प्लेट त्यो ब्ल्याक फिल्म प्राप्त गर्नुहुन्थ्यो। मैले सुनेको त्यसको खरिद मूल्य 600 रुपियाँ लाग्छ। त्यो 3टा प्लेटको छतिया 1800 रुपियाँ लाग्थ्यो, लाग्छ भनौँ न। अब त्यो नचाहिने भएपछि हाम्रो 1800 रुपियाँ बचेको छ। अब यहाँहरूलाई चाहिन्छ भने लिखित रिपोर्ट अस्पतालले दिन सक्छ, अथवा तपाईँले पेन ड्राइभ ल्याउनु भयो भने त्यो रिपोर्ट पेन ड्राइभमा हालेर दिन सक्छ। यो अस्पतालको जुन जुन वार्डमा यो एक्सरेको रिपोर्ट अथवा त्यो फिल्म हेर्नुपर्छ, त्यो चाहिँ डिजिटल्ली हेर्ने व्यवस्था यो अस्पतालमा हुन्छ, डेस्कटपमा हेर्ने व्यवस्था यो अस्पतालमा हुन्छ। अब यो चाहिँ तपाईँले यो रिपोर्ट चाहिँ एउटा नम्बर हुन्छ, त्यो नम्बर तपाईँले उहाँलाई दिनुभयो भने यो रिपोर्ट त्यहाँ पनि हेर्न मिल्छ। यो ठ्याक्कै यो अस्पतालको रिपोर्ट त्यहाँ लगेर हेर्न मिल्ने गरी भइसकेको चाहिँ छैन, तर यो केही समय मलाई लाग्छ 3 महिनाभित्र हुन्छ। डब्लुएचओको सहयोगमा भएका अस्पतालहरूमा WHO मार्फत यो लागू भइरहेको छ। डब्लुएचओको सहयोग प्राप्त हुन नसकेका अस्पतालहरूमा मन्त्रालयले बजेट नै यो पटक बजेट सुनिश्चित गरेर सबैमा यो प्रणाली लागू गरेको छ। त्यसैले त्यो एक्सरे गरे बापत जुन पैसा एमआरआईको 4वटा त्यो ब्ल्याक फिल्म दिनुपर्छ, 6 चौको 24, यो चाहिँ खरिद मूल्य मात्रै हो। अस्पतालले कसैले 800 बनाएको छ, कसैले 900 बनाएको छ, प्राइभेट हस्पिटलमा त कति छ कति। त्यसैले अब प्राइभेट हस्पिटलमा पनि यो अनिवार्य रूपमा लागू गर्ने अनि एकीकृत स्वरूपमा त्यसलाई विकास गर्ने गरी हामी लागेका छौँ। यो स्वास्थ्य मन्त्रालयको हामी आइसकेपछिको यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। डब्लुएचओको सहयोगमा यहाँ यो पहिलोचोटि लागू भएको छ। म मिडियाका साथीहरूलाई यो व्यापक रूपमा प्रचार गरिदिन अनुरोध गर्न चाहन्छु। उपलब्ध गराउनेदेखि यो अस्पताल यहाँ ल्याउनेसम्म, यो अस्पताल यहाँ ल्याउने केही मान्छेको मात्रै भूमिका छ। त्यो भूमिका गर्ने मध्येको म एउटा हो। अत्यन्तै सक्रिय भूमिका, प्रधान भूमिका गर्ने मान्छे म। हुन त काठमाडौँकै 5 नम्बरमा यो अस्पताल जाँदै थियो, रामजीलाई सायद थाहा छ। अब परिस्थितिले त्यही चुनाव क्षेत्रमा गएर म चुनाव लड्नुपर्ने रहेछ। त्यहाँ परेको अस्पताल मैले यहाँ ल्याएको। त्यहाँका मान्छेले आज सुन्यो भने बेकार भोट दिएको छु भनेर भन्न सक्छ। त्यसकारणले अब यसको विकासका निम्ति अब एकचोटि म 2 महिना एउटा विकास समितिको बैठकमा भाग लिएको छु। म 2-3 महिना बोर्ड सदस्य पनि भएको थिएँ। अब त्यसपछि के भयो मलाई राम्ररी थाहा भएन। अनि खास गरी अब यहाँको बारेमा धेरै कुरा जानकारी पनि हुँदैन थियो। मन्त्री हुनु अगाडि धेरै कुरा मैले थाहा समातेर समातेको समाते हुन्थ्यो, त्यो बन्ने प्रक्रियामा अगाडि जाँदैन थियो। अब यो चाहिँ जस्तै यो उपकरण सहित यो 800 करोडको प्रोजेक्ट छ होइन, यो हजारको हुँदा त यो चाहिँ झन्डै 330 करोड, 30 मतलब 3000 करोडको प्रोजेक्ट हुन्थ्यो। त्यसैले त्यो कुरा लागू गर्न धेरै सजिलो थिएन। मैले एमबिसीसँग कुरा गरेँ, उहाँहरू राष्ट्रपतिज्यूको पनि एकदमै धेरै चाहना छ, त्यसैले यसलाई हामीले अगाडि बढाउन चाहन्छौँ, तर यो कस्ट एकदम धेरै भयो भन्ने उहाँहरूको भनाइ थियो। त्यसपछि मैले अनुरोध गरेँ त्यसलाई कस्ट घटाउने गरी त्यसको बेड घटाउन त हामीलाई प्रारम्भिक रूपमा त्यसलाई एकाडेमी बनाउनु छ, जिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु छ। त्यसले प्रतिष्ठान बनाउनका निम्ति हामीलाई 300 बेडको अस्पताल भए पुग्छ, त्यसैले तपाईँहरूले 300 बेडको अस्पताल बनाइदिनुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ, तपाईँहरूले राष्ट्रपतिज्यूलाई मनाइदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि म सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएँ। राष्ट्रपतिज्यूले यो पहिला विश्वविद्यालयमा गइसकेको थियो, मैले पनि मानेको, शान्तबहादुर श्रेष्ठ बितेर जानुभयो। अनि खासमा विश्वविद्यालयले यो जस्तै अहिले टिचिङ त्रिभुवन युनिभर्सिटीको हस्पिटल चाहिँ टिचिङ हस्पिटल छ नि, त्यस्तै पोखरा विश्वविद्यालयको यो नाम चाहिँ जिपी कोइराला हस्पिटलै हुन्छ, तर यो युनिभर्सिटीलाई चाहिँ चलाउन दिँदा चाहिँ यो छिटो विकास हुन्छ भन्ने लागेर मैले पनि मानेको। तर सम्माननीय राष्ट्रपतिज्यू त्यो बेला राष्ट्रपति हुनुभएको थिएन, उहाँले मान्नु भएन। त्यसपछि प्रदेशमा गइसकेको थियो, राष्ट्रपतिज्यूको नेतृत्वमा संसदमा काङ्ग्रेसका सांसदहरूले हुडलो मचाउनु भयो। म त त्यो बेला सांसद भइसकेका थिइनँ, हामीले लबिङ गऱ्यौँ, त्यसपछि यो सङ्घमै रह्यो। अब त्यति कुरा गर्दा पनि यसको उपलब्धि भएन भने त के अर्थ हुन्छ त? त्यसकारण मैले महामहिम राजदूतज्यूसँग मैले के अनुरोध गरेँ भने त्यसैले उपकरणसहित बनाइदिनुहोस्। अनि महामहिमज्यूले के भन्नुभयो भने यो त पूर्वाधारभन्दा महँगो हुन्छ, त्यसैले मैले स्वास्थ्य मन्त्रालयमा पत्र पठाउनुपर्छ र उहाँहरूले स्वीकृत गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ आफ्नो प्रक्रियाबाट पत्र पठाउनु भयो, उपकरणसहित माग भइआएको छ, तर यो चाहिँ 300 बेडको बनाउने गरी सहमति भएको छ भनेर उहाँले पत्र पठाउनु भयो। पत्र पठाएको 1.5-2 महिनाको बिचमा चाहिँ उपकरणसहित 300 बेडको अस्पताल बनाउने भनेर मित्रराष्ट्र भारतको पक्षले यसलाई स्वीकार गर्यो। त्यसपछि 1000 बेडको डिपिआर थियो, 300 बेडकोमा ल्याउनु पर्यो। मैले रामजीलाई पनि निकै भने, हाम्रो त्रिलोचन भाइ सदस्य भइसकेका थिएनन्, उनलाई पनि मैले भने। त्यसपछि अब त्यो अब नयाँ ढङ्गबाट डिपिआर गर्नु परेकोले अलिकति समय लाग्यो। अनि त्यो डिपिआर आइसकेपछि पनि फेरि दूतावासको टिमले त्यसलाई हेर्दा टेक्निकल इररहरू धेरै देखियो, त्यसलाई सच्याउने के गर्ने गर्दै गर्दा 8-9 महिना बित्यो। मलाई लाग्छ आजभन्दा 1.5-2 महिना अगाडि यसको 300 बेडको भौतिक पूर्वाधार र उपकरणसहित झन्डै 600 करोडको लागत स्वीकृत भएर मित्रराष्ट्र भारतको स्वास्थ्य मन्त्रालयमा गएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूको भिजिटमा यो सम्झौता हुन्छ। हामीले सम्पूर्ण प्रक्रिया पुरा गरिसकेका छौँ। त्यसैले यो यसको अवस्था यस्तो छ। अब त्यसो भनेर त्यो बजेट भाषणमा आर्थिक वर्ष यति यतिका यति यतिमा बिमाका लागि 7.5 अरब विनियोजन गरिएको छ। अनि अहिलेको अर्थमन्त्रीज्यूले पनि बिमाका लागि 10 अरब विनियोजन गरिएको छ। खर्च हुन्छ 29 अरब, प्राप्त भएको छ 10 अरब। अनि बकौता नरहेर के रहन्छ त? त्यसैले मैले स्थानीय तहका प्रतिनिधिज्यूहरूलाई नि अनुरोध गर्छु, स्वास्थ्य मन्त्रालयले प्रस्ताव गरेको बिमा कार्यक्रमलाई समर्थन गरिदिनुहोस् न। तपाईँहरूले चाहिँ गाउँपालिका महासङ्घलाई भन्नुहोस्, नगरपालिका महासङ्घलाई भन्नुहोस्, प्रदेशलाई पनि म अनुरोध गर्न चाहन्छु। विषयगत समितिमा म आउनुभन्दा अगाडि एकचोटि पनि बैठक बसेको थिएन, म आइसकेपछि चारचोटि बैठक बस्यो, तर चारचोटि मैले निर्णय गरौँ भने त्यहाँबाट पनि निर्णय भएन। सबै प्रदेशले, सबै पालिकाले बिमाको हाम्रो प्रस्तावित कार्यक्रमलाई समर्थन गरिदिनुहोस्। त्यो समर्थन गरिदिनु भयो भने के हुन्छ भने बिमाले एकै पटक 1 खरब आम्दानी गर्छ। जस्तै म सांसदको मैले 3500 हामी कहाँ 150 भन्दा बढी स्वास्थ्य संस्थाले डायलिसिसको।